यो केल्टिक म्यानर रिसोर्टको मर्लिन बार हो। मध्याह्नको खाना खान श्रीमतीसँग आइपुगेका छौँ।
खाना हाम्रो एकदम लाइट भयो,
एकदम लाइट है। यो चाहिँ यस्तो हुन्छ, खाना चाहिँ कस्तो हुन्छ भने, कस्तो रहेछ भने खाना चाहिँ जब मान्छेको गोजी बाक्लो हुन्छ हेभी खाना, जब गोजी पातलो हुन्छ लाइट खाना हुने रहेछ बुढी।
लाइट तर
त्यो भने बुझ्यौ?
बुझेँ, तर दिउँसो त लाइट नै मनपर्छ, बानी पनि भयो।
त्यो पनि हो।
अनि डिनर चाहिँ अलिक हेभी खाने हो, लन्च त एकदम लाइट, स्यान्डविच छ,
अनि यो सम्भवतः सामान चाहिँ जापानबाट ल्याएको होला।
यो म चाहिँ फ्राइज, अनि भरे यो डेजर्ट खान्छु ब्राउनिज। कस्तो लुक्स फ्रेस के ब्राउनिज। म चाहिँ फेरि गुलियो मनपर्छ,
निकै लामो समय पछाडि वेल्सको भ्रमणमा आइपुगेको छ, खुसी लागेको छ। जिन्दगीमा हाम्रो आफ्नो समयहरू निकै धेरै वेल्समा बिते। उत्तरी वेल्स, दक्षिणी वेल्स, यसो भनौँ कतिपय मानिसहरूलाई बेलायतको राजनीतिक नक्साको विषयमा सानो कुरा गरिहालौँ। यहाँ चाहिँ इङ्ल्यान्ड, वेल्स, स्कटल्यान्ड र आयरल्यान्ड मिलेर बनेको छ, चारवटा राज्यहरू। अनि त्यो चारवटा राज्यहरू मिलेर बनेको हुनाले यसलाई चाहिँ संयुक्त अधिराज्य, युनाइटेड किङडम भन्ने गरिन्छ। आयरल्यान्ड पनि दुई भाग छ, उत्तरी आयरल्यान्ड र दक्षिणी आयरल्यान्ड। दक्षिण आयरल्यान्ड चाहिँ स्वतः देश भइहाल्यो, उत्तरी आयरल्यान्ड चाहिँ बेलायतको भूमि हो। त्यस्तै वेल्स पनि दुई भागमा छ। हामी अहिले साउथ वेल्समा छौँ अथवा दक्षिणी वेल्समा। बेलायती महासडक M4 को नजिकै यो न्युपोर्ट सहरमा रहेको केल्टिक म्यानर रिसोर्ट भनेपछि के के खान लाग्यो तिमीले? अनि
सबै चाखिदिन्छु नि जे पनि।